भाइरल भाइरल अब।
मजाले फ्रेस बनाइदियो।
अब भनेको बेला
पट्टाइदिनु न जिब्रो। अर्को एउटा खानु अनि पट्टाइदिनु।
ल
यो मुलाको सागको अचार हो यो, मैले बनाएको।
अचार। अनि अर्को के को हो?
मकै चाहिँ मैले भुटेको।
यो चाहिँ यो मुला, यो मुलाको सागको अचार।
मिठो छ नि? ए मुला साग भनेको यही हो?
यही।
ए कस्तो छ हौ मकै?
एकदम
एकदम मिठो, साह्रो साह्रो।
अचार चाहिँ भनेको जस्तै रहेछ है,
हो,
अचार कस्तो छ?
भन्नै नपर्ने।
अमिलो छ। अब खाइदिएको भनौँ।
ल खानु ल।
त्यो झन् कति मिठो रहेछ।
अनि किन उतापट्टिकोले नखाएको?
अब खुवाउने मात्र होइन, रेसिपी पनि सिकाउनु पर्यो।
कोर्दै गयो मकैले।
यो अचार कति मिठो छ,
पिरो पनि छ।
पानीमा चाहिँ मैले अहिलेसम्म बनाएको।
त्यही त, पानीमा तेल नहालिकन त बन्छ जस्तो लाग्दैन पिरो त।
चाख्ने हेर्नु न, पानीमा मात्रै
मजाले फ्रेस बनाइदियो।
अब भनेको बेला
पट्टाइदिनु न जिब्रो। अर्को एउटा खानु अनि पट्टाइदिनु।
ल
ट्वाक मिठो छ है।
म खाएर भनिदिनु नि त, मेरो दाँत चाहिँ अलिक पर जानुहोस् न।
है बिस्तारै।
यो दाइले गुन्द्रुक खाँदैछ अनि यसलाई मोलेर ल्याएको।
म केही पनि राख्दिनँ, केमिकलहरू केही पनि राख्दिनँ।
किन?
5 वर्षसम्म बिग्राखेन कि अचार।
ए अचारमा त केमिकल के हाल्छ?
वाउ मकै
मकै मात्र देखाउनु।
के को अचार नि?
अलि हेरेको थियो भन्छ दिदीले।
अनि
कति मिठो छ के।
साथै गर्नु यहाँ टन्सिल छ
रुगा लागिरहेको छ आफ्नै त।
पिरो कति है? खानु त त्यो
त्यो
म त
त्यही त, त्यसो अब खाइदिनु।
नारायण
भाइरल भाइरल अब।
के भएछ यसरी?
साँच्चै अमिलो छ नि यो, खाइ हेर्नु न है, रस आउँछ अनि त
कुन खाने?
कति मिठो, मिठो छ।
मिठो छ यो? के के हो यो? गुन्द्रुक, गुन्द्रुक त होइन यो।
यो मुलाको सागको अचार हो यो, मैले बनाएको।
अचार। अनि अर्को के को हो?
मकै चाहिँ मैले भुटेको।
यो चाहिँ यो मुला, यो मुलाको सागको अचार।
मिठो छ नि? ए मुला साग भनेको यही हो?
यही।
ए
मान्छे
अनि तपाईँ चाहिँ नखाने नै
को मैले
सकिसक्यो त।
मैले त बच्चालाई अलिअलि पिरो पनि खुवाउनुपर्छ अरे, टमाटरको चटनीहरू यताउता बनाउँदा चटाइदिने।
खाइसकेँ त।
यति जति अलिअलि खुवाउनु त मैले खुवाउँछु, तर त्यस्तो दालमा त राख्ने कुरै भएन, तरकारीमा पनि खासै राख्दैन कि।
मैले अचारहरू पठाइदिएको थोरै थोरै हालिदिने, हाल्दै नहालेर थोरै हालेर
छुट्टै पिरो चाहिँ चटनी अचार छुट्टै बनाउने छुट्टै हुन्छ।
पानी भएको छैन
होइन भयो यो दुलोले।
भयो त, अब तपाईँ भाइरल भइहाल्यो।
मैले 45 भनेर साझा कसरी थाहा पाउनु भनेर भनेको क्या हजुरलाई।
खोइ मैले के थाहा त अब?
होइन होला है।
होइन होला हौ।
45 चाहिँ हो।
साँच्ची नै हो कि
साँच्ची नै हो 45।
सेभेज हो।
रहेछ आमा मैले म एक महिनाले जेठो रहेछु।
के हो र?
होइन, म बल्ल 20 वर्ष हो।
एक महिना अलिक बढी।
बाबु पाउँदा कति वर्ष थियो तपाईँ?
उनीहरू पाउँदा त्यस्तै 33 वर्ष होला।
पकाउनु होला।
45 सालको।
दाइ 40 सालको। यस्तै लाग्छ कि 34 सालको त्यही 26 पुगेर 27 लाग्छ।
ठिकै छ अब।
कति सकियो भनेर खिच्दै।
आउनु बेला भएछ दिदी। अचारै।
त्यतिकै दर्शन गर्नु जाऊँ भनेको होइन, तर ऊ चाहिँ छैन।
छ नि दिदी माथि क्या।
त्यहाँ पनि लगेको।
लग्नुभयो उहाँ लेलेको।
ए गएको।
सरस्वती कुण्ड क्या उहाँ लेलेको।
त्यहाँ मनोकामना पनि रहेछ है माथि, कस्तो राम्रो ठाउँ लगेको नि।
3चोटि 5चोटि 7चोटि खोइ कतिचोटि लानुपर्छ अरे, एकचोटि लगेर
हुँदैन अरे।
हो र।
मलाई एकजनाले भन्नुभएको दुधेश्वर पनि गएर लेलेको गाडी चढ्नु ठ्याक्कै त्यही बस स्ट्यान्डमा ओह्राल्छ।
त्यहाँ लग्यो बच्चालाई।
विश्वास हो त्यही पनि।
हामी चाहिँ यहाँ आज मकै अनि यो अचार खाँदै हो, खाँदै हुनुहुन्छ।
अस्ति हामी त्यही बाउ भनेर।
म त दिपिकालाई पनि दिपिका दिदी नै भन्छु।
ल यहाँ मकै खाँदैछ है दाइ पनि।
बाहेक सबैलाई दिदी नै भन्छु। म पनि सबैलाई दिदी नै भन्छु।
अमिलो पिरो।
बढी राम्रो के छ र खाइदिनु।
बढी मकै खायो भने छ नि अब पेट सबै सफा हुन्छ।
अहिले त
चपाउनै सक्दिनँ नि म त दाँतमा।
उसमा पनि हुँदो रहेछ मसलाहरू पिस्ने ठाउँमा।